देखिरहेको छु। बादल यस्तो राम्रो गरी फिचिएको छ नि साथीहरू, दामी भिडियो बनाऊँ भनेको त राम्रोसँग भिडियो भएन यार। टिकुली जङ्गल जङ्गल लाग्यो, धुलो आमा कसरी धुलो आएको साथीहरू। मेरो गाला चाहिँ यत्रो फुलेको छ जस्तो लाग्दैछ मलाई। होइन, अलिकति ठुलो भएको छ। ल साथीहरू, अब हामी चाहिँ लागेको सर दामी बादल खिचिएको थियो, यसो देखाइदिउँ भनेको कता कता यार। टिकुली है मेरो टल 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 ल ल ल। टिकुली जङ्गल हो यो साथीहरू। टिकुली जङ्गलमा अघि हामी आउँदाखेरि दुई तिन ठाउँ रुखहरू काटेर पोलहरू ढालेर तारहरू चुटेको थियो। अब हेरौँ अहिले चाहिँ छ कि छैन, सबै त्यो उठाइसक्यो कि उठाएको छैन थाहा छैन मलाई, देखेपछि मात्र थाहा हुन्छ। येशूसँगको यो दादा त केही पनि गरेन साथीहरू, माथिको ढाड बनाएको छ, एकदम माथिको, देखाउनु नि मिल्दैन, गाह्रो छ नि, जोर गाह्रो छ। टिकुली जङ्गल सरर हामी चाहिँ गइँदैछ साथीहरू। रुख ढलेको ठाउँमा उद्धारको कार्यक्रम भयो कि भएन हेर्नुपर्छ अब। Let's see साथीहरू, हेर्दै जानु होला साथीहरू, सरर देखाउनेवाला छौँ हामीहरू। छैन छैन भरोसा यो जिन्दगीको, छैन भरोसा यो जिन्दगीको, भर भजन येशूजीको, भर भजन येशूजीको। यहाँ चाहिँ फुटाफुटोसँगले बेच्ने साथीहरू, निङ्गुरे बेच्ने आमाहरू है, बाटोमा चट्ट लाएर निङ्गुरे बेच्ने कार्यक्रम भइरहेको छ। निङ्गुरे, तपाईँहरूलाई निङ्गुरे मनपर्छ पर्दैन साथीहरू? यही हो रुख ढलेको ठाउँ। ओके ओके साथीहरू, हेर्नुहोस् रुख ढलेर पोल उ गरेर तारहरू यस्तो गरेर खै त देखिँदैन देखिँदैन त बुढा, मैले त देखिनँ है भिडियोमा त आएको। पोल ढलेर हेर्नु साथीहरू, पोल ढलेर यी हेर्नु त सब नै हो छररै। अब ऊ त्यहाँ पर पनि छ अर्को ठाउँ होइन। हेर्नु त सब ढालेर छैन, केही बाँकी राखेन हावाले। हो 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 बादलले हो हो हो। रुखले त अब यो रुख पनि ढल्नु आँटेको छ जस्तो, यो पनि ढालेर फ्याँकिदिनु पर्ने हो, ढालेर फ्याँक्ने पनि छैन। यस्तो छ साथीहरू। सो अब हामी जाँदैछौँ भेनाको ज्याकेटलाई रिसिभ गर्न। अब हामी जानुपर्ने हुन्छ साथीहरू टाढी। अब हामी टाढीमा गएर थोरै बेर रोक्दैछौँ, त्यहाँ थोरै काम छ। हेर्नु न साथीहरू, मेरो छोरीले कोदारी दिएर यहाँ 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 सबै घाउ बनाइदिएको छ। मेरो छोरी त यस्तो भएको छ नि, खै के भन्नु पनि माया लाग्छ छोराछोरीलाई, सानो बच्चा छ, हरेक कुरा सिक्ने क्रममा छ। यस्तो बनाइदिएको छ नि हौ, घाउै घाउ बनाइदिएको रहेछ त, मैले त देखेको। टिकुली जङ्गल पस्नुभन्दा अगाडि चाहिँ अनि यो केही यस्तो खानेकुराहरू छ। यहाँनिर चाहिँ आँप यस्तो खतरा आँप, यस्तो बबाल आँप बेचिरहेको छ क्या, अत्रो अत्रो साथीहरू, अत्रो अत्रो। सो अब हामी टाढी पुग्न लाग्यौँ। के भयो हेर्न सक्नुहुन्छ यहाँको दृश्य, यो अवस्थामा छ साथीहरू। सरर अब हामी टाढी पुग्न लाग्यौँ। टाढी आइपुग्यो साथीहरू, टाढी। अब हामी यो टाढीमा छौँ। एउटा ठाउँमा गएर एउटा दोकानमा गएर रिसिभ गर्नुपर्ने छ सामान। कहाँको दोकान हो त्यो चाहिँ थाहा छैन। अब हेरौँ। टाढी एकदम, टाढी पनि राम्रै छ, रमाइलो छ, मजाको छ, मजाको छ, सफा छ टाढी। जे होस् सफा ठाउँ लाग्छ है मलाई टाढी चाहिँ एकदम। यो चाहिँ सौरा जाने बाटोको छेउ भएर हो कि किन हो त्यो चाहिँ थाहा छैन, तर एकदमै राम्रो छ। यहाँबाट भित्र चाहिँ सौरा गइन्छ साथीहरू। हामी चाहिँ कता जानुपर्ने हो?
गङ्गा प्लाजा त यहाँ।
सो साथीहरू हामी चाहिँ घर आइपुग्यौँ होइन। घर आइपुगेर मेरो गाला अझै पनि यत्रो फुलेको छ जस्तो लागिरहेछ। अनि यहाँ चाहिँ घाम डुब्नु लागेको छ, हेर्न सक्नुहुन्छ साथीहरू, घाम डुब्न लागेको अवस्था। ओ अनि मेरो बुढाले चाहिँ के बनाउँछ थाहा छ? मेरो बुढा is very special cook and pasta पाक्दैछ साथीहरू, यस्तो मिठो, वाउ डेलिसियस। ओ बुढा डेलिसियस। यस।
यस।
अनि यहाँ अब हामी खाने सनी साइड एग, के अरे बुढा?
अनि
सनी साइड एग अनि पास्ता। सो साथीहरू हामी चाहिँ खाने बेलामा पनि यसो चट्ट चट्ट खाएको देखाउँछु। मेरो त दाँतले यति धेरै गाह्रो भइरहेको छ, ए अलिकति टोक्नु मिला छैन यता माथिको पनि। हेर्नु साथीहरू, मैले चाहिँ काँक्रा मैले रेडी गरेको, तर मलाई काँक्रा पनि टोक्नु मिलेन नि त। काँक्रा नि खानु मिलेन साथीहरू, के गर्नु गाह्रो छ। यसो खानु भन्छ यसो
तपाईँलाई पस्किदिइहाल्नु,
मम्मीलाई
एकछिन पकाउनु लाग्यो, अलिकति पानी हाल्नु।
काँक्रा।
ओके।
अब हामी एकछिनपछि पास्ता खाने ल। यो मम्मीको भाग
तैँले पनि त खाऊ। हो त्यो भएर पनि मलाई यस्तो भएको। धन्यवाद प्रभु, जुटाउनु भएको लागि खानेछौँ, आशिष दिनुहोस् येशूको नाममा, आमेन।
भन्नु छ। आमेन आमेन।
आमेन। आमेन। सानो मैले आइम भन्थेँ, त्यो पनि भन्दैन।
मुड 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 चलाउनुपर्छ है सानी।
आज म घर जानु आउँदैन, घर बाजे भन्छ।
कति मैले त सस अनि पिरो त धेरै नहालिदिनु, अलिअलि मात्रै हालिदिनु है। छ्या 2 PM पो रहेछ। ठेट मिठो हुँदैन नि 2 PM त खास। राममाम गर्ने। Sunny side egg. Oh, ready to sunny side egg. यहाँ अलिक मिस्टेक भएछ कुक। त्यसो गर्छ नि उहाँहरूले। के अरे कहाँको कुक पो अस्ति हामीले हेरेको र?
खुर्सानी
ओइ छोरी, अब हामी खाने हो। कुकको चाहिँ खाने बेला भएको छैन के हो? कुकले त भेज सबै भिजाइसकेको छ त कुक पछाडि त।
के हो?
We are eating pasta. कति बज्यो? 6 बजी हामी खाजा खाँदैछौँ साथीहरू। 6 बजी हाम्रो खाजा खुवाइ हुन्छ यस्तो। तपाईँहरूको घरमा 6 बजी भात पाकिसक्छ होला, रातिको 6 बजी। हाम्रो घरमा चाहिँ 6 बजी 7 बजी खाजा खान्छ, 10 बजी 11 बजी भात खान्छ।
भरिरहेछ।
भोलि कुखुरा काट्छ, भोलि भाले काट्छ, आज घिरौलासँग भात खान्छ। ला झन्डै मोबाइल झऱ्यो मेरो बुढाको आँखा त मोबाइलमा झ्याप्पै गयो त। ला खाजा आइसक्यौँ।
कस्तो हो कि यो?
ऋतिक छिटो आया झन्डै लड्यो।
त्यो बत्ती फेर्नुपर्छ, त्यसको बत्ती फेरेपछि हुन्छ जस्तो लाग्छ।
What are you doing? Sit down.
त्यो ढोका स्यापो गरेर आइजा, त्यो मसला लगाएर आइजा मच्छरको।
बाबा मच्छर मार्ने।
अनि ढोका स्यापो गरेर बत्तीमा
सो अब हामी प्रार्थनामा जानुपर्ने हुन्छ।
मोबाइल त बचन घोषणा गरेर एउटा क्रस गरेर आयो भने गरेर
हामी अब हिँडेको प्रार्थनामा हुन्छ। रात परिसक्यो।
भित्र हाले नि हुन्छ।
जय मसी। यो प्लान्ट यस्तो गरेर यहाँ टाँसिदिएको छ, यसलाई यस्तो माथि लगेर झुन्डाम भनेको। यो यस्तो राम्रो छ, क्युट क्युट। अर्को यहाँ छ प्लान्ट, यस्तो राम्रो मुना आइरहेछ होइन। के हो कस्तो राम्रो मुना आइरहेछ यहाँ होइन। अनि यहाँ मुनि पनि होइन, अनि अर्को यहाँबाट यो काटेको ठाउँबाट मुना यस्तो दामी आउँदैछ। सो साथीहरू, यो चाहिँ बच्चाले छोएकोले गर्दा अलिकति लुकाएर राखेको यस्तै छ। अब हामी बेलुकाको डिभोसन गर्ने हो। यस्तो दाँत मात्रै हेर्नु मन लाग्छ। ओके साथीहरू,